ओ बेबी, हामी चाहिँ अब यहीँ बसिरहनु,
अन्त कहाँ जानु हौ?
ऊ पर उन्युङ घारीतिर नजानु।
होइन फेरि उन्यु गाडीतिर चाहिँ किन जानु?
अरे यहाँ मौसम हेर न, यहाँ आकाश हेर त, अहिले पानी पर्छ क्या। पानी पऱ्यो भने अहिले फेरि भिजिन्छ यहाँनिर। उन्युङ घारीमा अलिकति पर चाहिँ अब यस्तो उन्युङ घारी छ, पानी पनि नछिर्ने खालको उन्युङ घारी छ क्या। त्यहाँ गयौँ भने अलिकति भए पनि सेफ्टी हुन्छौँ भनेर क्या।
ए टेन्सन नगर न, छाता ल्याएको छु क्या, किन टेन्सन गरिबस्छौ? बस न यहाँ, यहाँ आएर त कस्तो दामी भ्यू छ।
हेत्तेरिका बेबी, यहाँनिर तिमीलाई थाहा छैन, यहाँ चाहिँ नि पानी हावाको चाहिँ भरोसै हुँदैन हो। पानी सँगसँगै हावा पनि मान्छे उडाउने खालको आउँछ हो। त्यही भएर भनेको के तिमीलाई, हावा आयो भने त्यो छाता पनि उडाइलाँदैन। त्यही भएर त्यो उन्युङ घारीमा गएर बस्यौँ भने चाहिँ अलिकति सेफ्टी हुन्छौँ क्या।
हेट, तिमी हावाको कुरा नगर, पानी पऱ्यो भने ऊ पर चौतारा जानुपर्छ, चौतारा दिएको छैनौ?
होइन, कस्तो खालको केटी रहेछ हौ, प्रथममै खालि खानुमा ध्यान छ, तर जसरी भए पनि यसलाई म आज बुद्धि लाएर भए पनि फकाइ छोड्छु। अरे बेबी, तिमीलाई आज मैले फर्स्टपल्ट ल्याएको होइन यो जग्गामा?
अँ।
अन्त यो जग्गाको बारेमा तिमीलाई सबै थाहा छ?
अँ, थाहा छैन।
थाहा छैन होइन? हौ त्यही त भनेको त, त्यो चौतारा चाहिँ नि सबै च्यादर दुलो परेको छ, यो पानी आयो भने सबै चुन्छ, यहाँबाट पो राम्रो देखेको त।
अन्त अब के गर्नु, उन्यु गाडीतिर जाँदिनँ म त।
एत्तेरिका हौ, तिमी टेन्सनै नगर न। ओ माथिको डाँडा देख्दैछौ? हौ त्यो डाँडा उतापट्टि चाहिँ ढुङ्गाको झन् दामी ओढार छ कि, त्यहाँ जानुपर्छ, त्यहाँ सेफ्टी छ।
बुइ ओह्रालो त झन् जाँदिनँ, भरे बाघ भालु लाग्यो भने।
अरे के भनेको यो मान्छेले, म हुँदा हुँदै कसरी बाघ भालु लाग्छ हौ? आओस् मात्रै न, यस्तो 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 घुमाएर चाहिँ यस्तो कटाइदिन्छु, टेन्सनै नगर तिमी। यो मिठा ब्यागमा हाल लु, हिँड त, अहिले फेरि पानी आउँछ क्या, लु छिटो।
खै।
हेत्तेरिका हिँड न हौ, कस्तो यो मान्छे, बल्ल बल्ल भेट भएको खै।
भयो नजाउँ, बरु यहीँ बसौँ, पानीले भिजे पनि भिजोस्। आम्मामा।
हेत्तेरिका हौ, आइपुगिहाल्यो अब उहीँ होइन न।
ए, बसौँ न हौ यहाँ यत्तेरिका।
हेत्तेरिका हौ।
भयो अब यहीँबाट फर्क्यौँ। जग्गा त दामी रहेछ कि, तर म हिँड्नु सक्दिनँ। भयो अब म खुट्टा गलिसक्यो मेरो।
प्रथममा यसलाई त नि घिचेकोले थिचेको क्या हौ, त्यत्रो खाएको पनि कहाँ जोस जानु पनि। साला खालि खानुमा ध्यान, कुरा पनि बुझ्दैन। गर्लफ्रेन्ड भएपछि त कुरा बुझ्नुपर्छ नि। तर जेसुकै होस् आज त यसलाई मैले गरेको खर्चको फाइदा त उठाइ छोड्छु जसरी भए पनि।
रुको जरा, सबर करो।
लु त्यसो भए बेबी, अब उकालो हिँड्नु सक्दैनौ भने नि ऊ तल एउटा धुप्पी गाडीको ठुलो जङ्गल छ क्या, त्यो जङ्गलमा जानुपर्छ, तातो पनि छ।
हेट, गरममा यहाँ त्यसै त गरम भइरहेको छ, म त जाँदिनँ। त्यही माथि कम्ता जुगा लाग्दैन यहाँतिर, म त जाँदिनँ।
होइन तिमीलाई अलिकति त्यो फिलिङ्स भन्ने आउँदैन, कुरा बुझ्दैनौ तिमी?
होइन के फिलिङ्स, के कुरा बुझ्दैनौ? म त्यस्तो खालको केटी होइन त। तिमी त बोका बोका छौ कि के हो?
अँ म बोकै छु, म बोकै हो। अलिकति गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि अलिकति क्लोज, अलिक नजदिकवाला हुनु परेन?
परेको छैन, चाहिएन मलाई यस्तो बोका बोयफ्रेन्ड।
ए त्यसो हो, मलाई पनि चाहिएन तँ जस्तो घिचन्दास गर्लफ्रेन्ड। त्यसो भए भेटेकोदेखि घरि कुरकुरे घिचेको छ, घरि लेस घिचेको छ, घरि मोमो घिचेको छ, घरि थुक्पा घिचेको छ, घरि आलु मिमी जे भन्यो त्यही घिचेको छ। मलाई पनि चाहिएन साला। तँलाई पालेँ भने त नि म त भिखारी हुने रहेछु, भिखारी, फाइदा भन्ने केही छैन साला। जा जा जान्छस्, लागेको म त।
जा जा, म अर्को बोयफ्रेन्ड बनाइहाल्छु नि।
ए बनाइस् अर्को बोयफ्रेन्ड, लेखेर दिन्छु, बनाइस् भने पनि नि एकै तालमा खाजा खुवाउँदा खुवाउँदै तँलाई ब्रेकअप दिन्छ, बुझिस् साला घिचन्नी।